संवादका लागि हामी जुटेका छौँ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाही हुनुहुन्छ र यो छायाङ्कन पनि हामी सोही अभियानको कार्यालयमा गर्दैछौँ उहाँकै चेयरबाट।
हस् हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, स्वागत छ यहाँलाई। अब यही बिचमा एउटा भयङ्कर ठुलो आन्दोलनको तयारी तपाईँ गरिरहनु भएको रहेछ, यो चाहिँ के हो, कस्तो हो, किन हो, अलिकति जानकारी गरौँ त।
होइन, यो किन भने पछाडि यो सरकारले त यतिसम्म अपराध गर्यो कि नागरिकलाई लकडाउनभित्र राख्ने, आफू चाहिँ देश लुट्ने, 10 अर्ब खर्च गर्यो। बिचरा नागरिक हामीले रगत र पसिना एक एक गरेर कर तिरेका छौँ। बिचरा एउटा गाडी तिर्यो भने 300% कर तिर्छौँ, एउटा टेलिफोन किन्न थाल्यो भनेपछि तपाईँको 250%सम्म कर तिर्छौँ, करै कर तिर्छौँ। तर न आज तपाईँको यो लकडाउनको बेला न तपाईँको यसले हामीलाई तपाईँको न यसले तपाईँको हामीलाई केही रिलिफ दिएको छ, न तपाईँको ब्याचमा मिलाएको छ, न तपाईँको सरकारले केही आएर खाद्यान्न बाँडेको छ। हुँदा हुँदा PCR test मेसिनसम्म यो सरकारले के गरिसक्यो, सकिसक्यो, अर्को किन्या पनि छैन। नागरिकहरू कोरोनाको बिरामी पोजिटिभ छ कि नेगेटिभ छ थाहा नपाएर पनि तपाईँको ती मान्छेहरू घर फर्किनुपर्छ। बिचराहरू क्वारेन्टाइनबाट त्यत्तिकै बिदा गरिराखेका छ। भने पछाडि पैसा चाहिँ फेरि अरबौँ गरिसकेका छन्। यो भारतले इन्डियाले गर्न नसक्ने भन्दा बढी पैसा खर्च गरिसक्यो। भारतमा पनि 10 अर्ब खर्च भएको छैन होला, बुझ्नुभयो कि नै? त्यहाँभन्दा बढी पैसा खर्च गरिसक्यो, केही पनि गर्दैन, लुट्नलाई भनेको लुटेर आएको सरकार। अब अर्को कुरा, यस्तो कोरोनाको बेला फेरि एमसिसी पारित गर्न खोज्दैछ। यो एमसिसी पारित गर्ने हो यस्तो बेला भने अब नागरिक यो यसको त नीति नै के भयो भने कोरोनाभन्दा पनि आफ्नो राजनीतिक फाइदाका लागि जनतालाई लकडाउनमा राख्ने, आफू चाहिँ देशद्रोहीका काम गर्ने, अनि एमसिसी यतिखेर पारित गर्ने, जनतालाई घरभित्र राखेर।
भनेको अहिलेका तपाईँका एजेन्डा चाहिँ के के हुन् यो आन्दोलनको? एउटा एमसिसी
यो आन्दोलनको मुख्य एजेन्डा भनेको एमसिसीलाई खारेजै गर्नु पर्यो। अब हुँदैन यसरी सानो सानो आन्दोलनले हुँदैन। घरमा एकजना मान्छे नबस्नुहोस् नेपालीहरू, किनभने हामी नेपाली सोझो भएरै, हामी भेडे भएरै, हामी बिचरा पशु जस्तो भएर यिनीहरूले हेप्न सुरु गरिसके। दसौँ अर्ब खान्छन्, संसदमा गएर खिचिक्क हाँस्छन्, करोडौँ भ्रष्टाचार गर्छन्, मुसुक्क हाँस्छन्। यिनका बाउबाजेले आर्जिया सम्पत्ति हो यिनलाई खानलाई। यिनका बाउबाजेले बेचेर घरको सम्पत्ति आर्जेर खाइदिया भइदिया भए हामी तपाईँ पनि चुप लाएर बस्नुहुन्थ्यो।
त प्रधानमन्त्रीले हिजो संसदमा भनिदिनु भयो नि त, जे विषयमा पनि अनियमितता भयो भनिदिने, कति मान्छेको चाहिँ पेसै त्यही भइसक्यो, रुचि नै अनियमितता मात्र देखिदिने, अनियमितता मात्र पक्राउने भनेर प्रधानमन्त्रीजीले भनिदिनु भयो।
अहिले यस्तो के म ल सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, हाम्रा महान भ्रष्टाचारीको महान संरक्षण नाइकेज्यूलाई म एउटा डाटा दिन्छु, यसको मलाई प्रुफ गराएर देखाऊ, अनि त्यसपछि आरोप लगाऊ। प्रधानमन्त्री हिजो मैले हेरेको थिएँ, उहाँको कामै भनेको नेपालमा आरोप लाउने, यहाँभन्दा अर्को केही पनि काम छैन। उहाँले हिजो भन्नुभयो, ल अब तपाईँलाई भन्छु, ल यो म एउटा तपाईँहरूको सरकारले किनेको मेडिकल सामानको कुरा गर्दैछु। सर्जिकल मास्क ओम्नी ग्रुपले 39 रुपैयाँमा किन्यो, 39 रुपियाँ 9 पैसामा सर्जिकल मास्क ओम्नी ग्रुपले करिब करिब 1 10 100 हजार 10 लाख 10 लाख पिस किनेको छ। जब त्यही मास्क नेपाली सेनाले 52 रुपैयाँमा किनेको छ, 52 रुपियाँ 52 पैसामा। तर त्यही मास्क यदि विभागले 15 रुपियाँ गरेको छ, 15 रुपैयाँमा किन्दाखेरि 12,52,280 पिस किनेको छ, 39 रुपैयाँ 9 पैसामा किन्दाखेरि 10 लाख पिस किनेको छ भने एक पिसमा मात्रै तपाईँको 39 माइनस 15 भने कति भयो? 40 माइनस 10 भन्दाखेरि कति भयो तपाईँको? 40 माइनस 10 30, 30मा 5 घटायो कति हुन्छ?
24।
25, 1 39मा घटाउँदाखेरि कति? एउटै मार्क्समा यिनीहरूले तपाईँको मिनिमम यिनीहरूले गर्न सक्दैनन् भने पछाडि पनि तपाईँको करिब करिब यिनीहरूले 24 रुपियाँ 25 रुपियाँ एउटामा त 52 रुपियाँ छ। 15 माइनस 52 कति हुन्छ भने त्यो 10,000 हान्नुहोस्, कति पिस भयो। अर्को कुरा यहाँ सुन्नुहोस्, एउटै तपाईँको गाउनलाई एउटाले तपाईँको 1 लाख 19 लाख 1 10 100 हजार 10 लाख 1,95,004 1,954 रुपियाँमा एउटाले किनेको छ। तर त्यहीलाई अर्कोले 2400 2418मा किनेको छ, अर्काले 2013मा किनेको छ। ल भन्नुहोस् त, यस्तो भ्रष्टाचार गरिरहेछन्, मेडिकल सामानमा आँखा देखाला भ्रष्टाचार गरेका छन्। 10 अर्ब सकिसक्यो भन्नुभयो, कहाँ हाल्नुभयो त? खै त 10 अर्ब जनताको पैसा अनि खाने, अनि त्यो पैसा खायो भन्दाखेरि ठुलो कुरा गर्ने। के केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूले झापामा आफ्ना बाबुबाजीको पुर्खौली सम्पत्ति बेचेर तपाईँको 10 अर्ब खर्च गरे हो?
भनेको सरासर यो 10 अर्ब भ्रष्टाचारै भएको छ यसमा भन्ने तपाईँको 10 अर्ब 9 अर्ब भ्रष्टाचारै छ भन्ने बुझ्दैछ।
9 अर्बभन्दा बढी भ्रष्टाचार छ यहाँ। 9 अर्बभन्दा 1 अर्ब पनि खर्च गरेका छैन यो सरकारले।
तपाईँ त सिए पनि पढेको मान्छे, तपाईँले त अलिकति डाटाबेसमा रहेर अथेन्टिक कुरा गर्नुपर्छ होइन।
अब यसको होइन अनअथेन्टिक
प्रधानमन्त्रीले के यसको त रिपोर्ट हामी सबै बुझाउँछौँ, जनताका बिचमा ल्याउँछौँ, राष्ट्रपतिलाई बुझाउँछौँ, संसदलाई बुझाउँछौँ, पब्लिक अडिट हुन्छ, बाहिर आउँछ भन्नुभएको छ।
कहिले बुझाउँछौ अरे? मिलाएर बुझाउँछन्, मिलाएर बुझाउँछन्, मिलाएर अघि मिलाएनन्। 52 ल भनौँ 39 रुपैयाँमा एउटा मास्क 15 रुपियाँमा पर्ने मास्क 39 रुपियाँमा किन्दाखेरि त अब यो कानुनगत रूपमा त के भयो, लिगल भयो नि त्यो, किनभने टेन्डर हालेको छ।
हिसाब मिलाएर खान्छन् होइन यसरी।
हिसाब मिलाएरै खाने हो। यी प्रधानमन्त्री राष्ट्रपतिलाई यिनले दिएको मलेपामा दिएको रिपोर्ट सबै चोरी रिपोर्ट दिने हो। यही कर्मचारी मिलेर त खाने हो। देश लुटे, अब सकियो, अब यो देश ढुक्क हुनुहोस्। सामान्तीहरू जम्मा दियौँ, देश लुटिसके। अब एमसिसी पारित गर्न खोज्दैछन्। एमसिसी पारित गर्ने के हुन्छ भन्ने थाहा छ नि। अब पनि यिनका विरुद्धमा नबोल्ने, हामी चुप लाएर बस्ने, सुत्ने, सुतौँ घुवा घुवा सुतौँ सबै।
हिजो प्रधानमन्त्रीले अर्को कुरा चाहिँ के भन्नु भने यस्तो एउटा विषम परिस्थितिमा अब यो त केन्द्रीय सरकारबाट मात्र होइन, प्रदेशबाट यही रकम चाहिँ स्थानीय तहहरूमा त खर्च भएको छ, उनीहरूले कसरी काम गरिरह होला, उनीहरूलाई मनोबल बढाउनु पर्ने बेलामा अनियमितता भ्रष्टाचार देखिनु छ, मनोबल घट्छ गिर्छ, कसरी काम गर्ने भनेर भन्नुभएको छ प्रधानमन्त्रीले।
बिचरा एउटा मनोबल, चोरलाई मनोबल बढाउनु पर्यो। उदाहरणका लागि मैले के गरेको थिएँ, चामल बाँडेको थिएँ कि थिएन? अनि मेरो मनोबल बढाएको थिएँ यिनले, लगेर 8 दिन जाक्या भने कि होइन? गरिबलाई खाना खुवाउँदाखेरि जाक्नेहरू यो देशका हितकारी हुन्छन्? यो कल्पनाभन्दा बाहिरको कुरा हो। अनि यिनले दिएका चामल यो मनोबल कसरी बढाउँ? प्रदेशको तपाईँको सभामुखले 2 करोडको गाडी चढ्छन् राजबहादुर शाहीले, तर त्यही उनकै निर्वाचन क्षेत्रका जनता गोठमा सुत्न बाध्य छन् क्वारेन्टाइनमा। अनि हामी मनोबल बढाउँ उनको। कुहिएको चामल लगेर बाँड्छन्, मनोबल बढाउँ यिनीहरूको। 1 अर्ब खर्च गरेका छैनन्, 10 अर्ब खर्च गरे भनेर पैसा कुम्ल्याउँछन्, अनि मनोबल बढाउँ यिनीहरूको। मनोबल होइन, नेपालको कानुनलाई परिवर्तन गरेर ठोक्ने बल बनाउँछन् नेपाली जनताले कुन दिन। जनताले सडकमा नाङ्गै पार्छन् कुन दिन, यो होसियार हुनु होला। र अब पनि नेपाली जनता हामी सुत्यौँ, घुवा घुवा गरी सुत्यौँ। अझ पनि मेरो पार्टी मेरो नेता भन्दै यदि अब हिँड्यौँ भने हामी के हौँ? मान्छे हौँ? हामी पशु हौँ। अब आन्दोलन उठ्छ र यी भ्रष्टाचारीलाई कारवाही आन्दोलनबाटै गर्छ। के गर्ने ल भन्नु त? भ्रष्टाचारको मुद्दा लागेको छ प्रधानमन्त्रीलाई अख्तियारमा, छानबिन भयो? छानबिन भयो कि नै? ल छानबिन भएर भ्रष्टाचारको मुद्दा लागे पनि यी निर्दोष छन् भनेर त बाहिर भयो, छानबिनै गर्न दिँदैनन्। प्रधान न्यायाधीश यिनीहरूकै, पुलिस यिनीहरूकै, निर्वाचन आयुक्त यिनीहरूकै, मलेपाको चिफ यिनीहरूकै, सबै यिनीहरू ठाउँ ठाउँमा कार्यकर्ता र पैसावाला कार्यकर्ता पेलेका छन्, देश लुटेका छन्। अनि गएर संसदमा के काँस्छन्, अनि हामी जनता तल बसेर ताली पड्काउँछौँ। हामी नेपालको जनताभन्दा सोझो जनता त विश्वमा कहीँ पनि छैन। आज यो देश बिग्रिनुको, यो देश भ्रष्टाचार बढ्नुको र यो मुलुक आज तपाईँको विदेशमा 80 लाखभन्दा बढी युवाहरू काम गर्छन्। विश्वको कुनै देश छ? भर्खरको युवाहरू यो देशमा सुरक्षित छन्। आज के छ? बिचरा मान्छे रोएको छ, क्वारेन्टाइनबाट मान्छे उपचार गर्न पाएको छैन, मान्छे मरेपछि रिपोर्ट आउँछ कि कोरोना भयो भनेर। यो विश्वमा कहीँ देख्नु भएको छ? आज त अब मेसिन पनि छैन, PCR मेसिनै छैन। प्रधानमन्त्री ओलीज्यूले नयाँ कन्सेप्ट ल्याइसक्नुभयो। डाक्टर केपी शर्मा ओली कोरोनाको उपचार के बेसार र नुनको गोली, बेसार र अदुवाको गोली यिनले गरिसके। त्यो भएको हुँदाखेरि अब हामीले उहाँ प्रधानमन्त्रीज्यूलाई नेपालका नागरिकले अब खबरदारी गरेनन् भने हामी नागरिक पशु बराबर। जे गरे पनि यो देश बिग्रिनुको मुख्य दोष भनेको हामी नागरिक त्यस्तो भएर हो। जे गरे पनि हामी सहिदिन्छौँ क्या, खाए पनि ठिक नखाए पनि ठिक। हामी त सचेत हुनु पर्यो। सचेत नागरिकको आन्दोलन हो। असार 1 गते मङ्गल बजारमा बृहद आन्दोलन हुन्छ।
कति मान्छे त्यहाँ आउने अनुमान गर्नुभएको छ, के के तयारी गर्नुभएको छ आन्दोलनको लागि?
मान्छे कति आउँछन् भन्ने कुरै छैन त्यसमा, लाखौँ मान्छे उपस्थित हुन्छन्, यसमा दुई मतै छैन। यो नेपालको सबभन्दा ठुलो बृहद आन्दोलन हुन्छ, यसमा केही पनि दुई मतको कुरै छैन। यो सरकार अनि अर्को यो सरकारले तपाईँको कर केका लागि तिरेको, तपाईँले कर केका लागि तिरे, मैले कर केका लागि तिरेँ, यो मोबाइलको कर केका लागि तिरेँ, यो फोनको कर केका लागि तिरेँ, अनि यो लगाएको कपडाको कर केका लागि तिरे, यो मास्कको कर केका लागि तिरे, ल भन्नुहोस् त मलाई, गाडीको कर केका लागि तिरे। यही दुःख सुख परेको बेला, यही राज्यमा अप्ठ्यारो परेको बेला यो सरकारले पैसा देला, यो सरकारले यसमा तपाईँको रिलिफ देला, यो सरकारले नागरिकलाई सचेत, हामीलाई गाह्रो परेको बेला, जस्तो अमेरिकामा 12 लाख 15 लाख रुपियाँ त्यतिकै लोन दिइराखेको छ, जापानमा 8-9 लाख रुपियाँ दिइराखेको छ, बसी घर घर 1 लाख रुपियाँ दिइराखेको छ। ल हामी त्यत्रो पैसा पनि माग्दैनौँ, कमसेकम बिरामी भएका मान्छेलाई त उपचार गर, कमसेकम तपाईँको क्वारेन्टाइन त राम्रो भएर WHO को मान्यता विपरीत क्वारेन्टाइन बनाएर त्यहीँ कुम्ल्याएका छन् पैसा। यो गाईगोठलाई क्वारेन्टाइन बनाइदिएका छन्, भैँसी गोठलाई बनाइदिएका छन्, छाउ गोठलाई बनाइदिएका छन्, एउटा पाल हालेर रारातालको पानी जस्तो दाल बनाएका छन्, त्यसमा सेतो चामल हालेर क्वारेन्टाइनमा गरेर बिचरा मान्छे सधैँ मान्छे गएर झन् त्यहाँ मर्ने अवस्था छ। अनि मान्छे मरिसके पछाडि के भन्छन्, कोरोना पोजिटिभ थियो भने नाटक गर्छन्। यस्तो पनि हुँदाखेरि हामी जनता सहेर बस्ने विश्वको महान पशु हामीहरू हो। अब पनि सहेर बस्यौँ भने हामी र पशुमा फरक।
अब खास गरी ज्ञानेन्द्रजी तपाईँले एकदम ठिक गर्नुभएको छ, तर आन्दोलनका मोडालिटीलाई लिएर के प्रश्नहरू आम रूपमा पनि उठ्न सक्ने अवस्था त देखियो नि।
अनि अर्को कुरा,
तपाईँ भन्नुहुन्छ 1 लाख मान्छे ल्याउँदैछु, लाखौँ मान्छे त्यहाँनिर हुँदैछन्, अब त्यत्रो होइन त्यहाँ आउँदैछन्, तर तपाईँले त्यसको नेतृत्व गर्दै गर्दा भोलि त्यसले त सम्भावित स्वास्थ्य जोखिमलाई त तपाईँले मध्यनजर गर्नु पर्ला नि होइन?
हामीले ल्याउने होइन, नागरिक स्वतःस्फूर्त आउने होइन, स्वास्थ्यको लागि हामीले त्यसका लागि होइन, त्यसका लागि हामीले आफ्नो मापदण्ड विपरीत हाम्रा केही स्वास्थ्य कर्मीहरू, भोलिन्टियरै स्वास्थ्य कर्मीहरू छन्।
किनभने त्यहाँबाट त कोरोना फैलिन सक्ने त अहिले पनि उच्च जोखिम छ नि त।
र अर्को कुरा भनेको के छ भने त्यसमा अर्को कुरा के विचार गर्नुपर्छ भने कोरोनाले कति मान्छे मरे? 15 जना। आत्महत्या गरेर कति मरे? 1100 जनाभन्दा बढी। कोरोना डेन्जर रहेछ कि आत्महत्या? आज पनि कुवेत, साउदी अरब, कतारमा मान्छेहरू के भन्नु आज झुन्डिएर मर्दैछ। हिजो अस्ति मात्रै साउदी अरबमा एकजना महिला झुन्डिएर मर्थे। हिजो मात्र एकजना भाइले म घरको छतबाट हाम फाल्दैछु दाइ भने हाम्रो अभियन्ता गएर बचाउनु भयो। के हो? विदेशमा 80 लाख मान्छे छ, यो भन्छ 24,000 मान्छेले औषध भन्छ। त्यो भएको हुँदाखेरि हामीले यिनीहरूलाई के गर्न सक्छौँ भने हामीलाई यसको सरकारका विरुद्धमा अब पनि हामी सुतेर बस्यौँ, केही पनि छैन। बिचरा ट्याक्सी ड्राइभरले लोन लिन्छ, लोन तिर्न सक्दैन, गाडीको लोन छैन।
अनि खालि मैले यति मात्र भन्न खोजेको, तपाईँको यो आन्दोलनको हामी एकदम भव्य सफलताकै शुभकामना दिन्छौँ होइन।
अझ यो सरकार के भन्छ, कर तिर गरे, कर तिर गरे।
तर अब यो मान्छे जम्मा बनाएर गर्ने आन्दोलनहरू यो एक पुस्ता अगाडिको मान्छेले नि यही गरे होइन, केपी ओलीहरूले नि यही गरे, गगन थापाहरूको ग्याङले नि यही गरे, ज्ञानेन्द्र शाहीको ग्याङले नि यही गर्ने कि यसमा केही नयाँपन पनि सोच्ने मात्र भन्न खोजे है।
अनि के हो होइन, त्यो हुँदैन। हाम्रो होइन, हाम्रो परिमार्जन हुन्छ। भ्रष्टाचारीलाई कारवाही नगरेर तिनको पैसा असुल उपर नगर्दासम्म यो आन्दोलन, यिनीहरूको आन्दोलन सत्ता प्राप्तिका लागि थियो, कुर्सीका लागि थियो नि त। म गएर प्रधानमन्त्री बनिहालौँ, म गएर सांसद बनिहालौँ, हाम्रो आन्दोलन त्यो छैन नि त। हाम्रो त देशद्रोही र भ्रष्टाचारीहरूलाई समाएर जेल हालेर यिनको सम्पत्ति थुन्ने आन्दोलन हो, बिल्कुलै फरक छ। यति कुरा भन्छु। हस्, धन्यवाद।
जे भए पनि मोडालिटी त मान्छे जम्मा गर्नु पर्यो, टाउकै गनेर हाम्रामा यति मान्छे जम्मा भयो भनेर प्रभावकारी देखाउने कुरा भयो नि होइन।
होइन, अनि आन्दोलन के गर्ने? होइन, आन्दोलन नाइ, एउटा कुरा, आन्दोलन भनेकै के हो त? आन्दोलन त पशु त जम्मा हुँदैन, आन्दोलन त ढुङ्गा आउने त होइन, गाडी आउने त होइन, आउने मान्छे नि त हो। आन्दोलनको हामीले साङ्केतिक आन्दोलन त गऱ्यौँ नि, हामीले साङ्केतिक आन्दोलन गऱ्यौँ नि।
सुन्नुहोस् न, मैले कहाँनिर यसलाई मैले कहाँनिर जोडेँ भने डाक्टर गोविन्द केसी बेला बेला अनसन बस्नुहुन्छ, 1 करोड मान्छे त उहाँको अनसन बस्छ सँगै आइरहेको हुँदैनन् नि होइन।
एउटा कुरा
तर पनि उहाँको त्यो एक्लै बसेको सत्याग्रहले कति ठुलो मूल्य राख्छन्, त्यस्ता धेरै आन्दोलनहरू विश्वमा छन् क्या।
अनि त्यसको इफेक्ट के भयो? कहीँ काम गर्यो यो सरकारले?
सरकार झुक्यो नि त उहाँसँग, झुकिरहेको छ पटक पटक।
झुकेर काम गर्यो, काम गर्यो, काम गर्यो, झुक्क्याउँछ गोविन्द केसीलाई, फेरि आन्दोलन सङ्घर्ष आउँछ, केही पनि गर्दैन।
भनेको अहिलेका लागि प्रभावकारी मेथड चाहिँ योभन्दा बाहेक अरू चाहिँ छैन भन्ने।
मैले एउटा कुरा त होइन, एउटा कुरो तपाईँलाई के भन्यो भने पानीमा भिजाएको छाला जति चाम्रो छ नि, यिनीहरू त्योभन्दा चाम्रो छन्। त्यो छालालाई के गर्नुपर्छ? छाला त चाम्रो छ, तन्काएर हुन्छ? हुँदैन, त्यसलाई काट्नै पर्छ, फोर्सले नै फाल्नुपर्छ कि यिनीहरूलाई। अब मान्नेवाला छैन।
मुख्यतः अहिले एमसिसी, त्यस पछाडि स्वास्थ्यमा भएका।
एमसी स्वास्थ्य र अनि गुठी विधेयक र अनि अर्को कुरा भनेको भ्रष्टाचार। हस्, धन्यवाद।
यसमा अलिकति जोड्छु है अन्तिममा, अनि कतै पनि सरिता गिरीलाई कारवाही गर्नुपर्छ भन्ने माग त फेरि छैन कि तपाईँहरूको मञ्च
होइन, सरिता गिरीलाई कारवाही गर्नुपर्ने माग सदनमा, संसदमा, सडकमा उठ्नुपर्ने आवश्यकता होइन। उसलाई त सिधै सांसद सभामुखले कारवाही गर्ने अधिकार छ। सभामुखले कारवाही गरे भइगयो त, कसले रोकेको छ सभामुखले? आन्दोलन गर्नुपर्छ भने यसको लागि
यसमा खास गरी बाहिरबाट चाहिँ ज्ञानेन्द्र शाहीको जति चोरको आवाज आउनु पर्थ्यो त्यो चाहिँ आएन भन्ने कुरा छ।
होइन, ज्ञानेन्द्र मेरा फेसबुक स्ट्याटस हेर्दैनन्, मेरो फेसबुक लाइभहरू हेर्दैनन् यी मान्छेहरू। सबभन्दा पहिला विरोध गरेको छु मैले संसदमा हिन्दी बोल्यो भनेर। बिचमा तपाईँको आइसकेपछि यो कोरोनाको कारणले गर्दा म साइलेन्ट थिएँ, त्यो भएर हो। सरिता गिरीलाई त आज पनि कारवाही गर्नुपर्छ नि। सरिता गिरीलाई मात्र गरेर कारवाही हुन्छ? जसले संसदमा हिन्दी बोल्छ त्यसलाई नै कारवाही। हिन्दी नेपालको राष्ट्रिय भाषा हो, नेपालको मातृभाषा हो, होइन नि। अनि संसदमा उसले हिन्दीमा सब बोल्दाखेरि यतापट्टि ताली फट्काउने सांसद को हुन्, तिनलाई पनि कारवाही गर। अझ त्यसपछि गएर यसलाई संरक्षण गर्ने मान्छे कारवाही गर। यिनलाई हिन्दीमा बोल्न अनुमति दिने, यो देश टुक्र्याउँछु भनेर अनुमति दिने सभामुख को? संसदमा त्यस्ता सभामुखले अनुमति दिने? एमसिसीको 46 लाख भ्रष्टाचार बुझ्दाखेरि पिसाब आएको थियो सभामुखको, जनताको मत लिँदाखेरि सुसु हानेको थिए, बुझ्नु, सुसु सुसु पिसाब।
बुझ्नु भएन उहाँले तपाईँको एमसिसीको होइन?
तर सरिता गिरीले हिन्दी बोल्दाखेरि पक्क पक्क भयो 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 भन्छन्। अनि त्यस्ता राष्ट्रद्रोही सरिता गिरीलाई मात्र कारवाही गरेर हुँदैन। सरिता गिरीलाई नेपालको त्यस्तो राम्रो संसदलाई, पवित्र संसदलाई अनुमति दिने मान्छेलाई पनि कारवाही गर्नुपर्छ।
त्यो विषय चाहिँ तपाईँको आन्दोलनको एजेन्डा छ कि छैन?
छ हाम्रो आन्दोलनको होइन राष्ट्रघाती, होइन हाम्रो राष्ट्रघाती भनेपछि सरिता गिरी त एउटा पाटो मात्रै हो, राष्ट्रघाती सबै आउँछ, राष्ट्रघातीको विरुद्धको आन्दोलन।
चाहे त्यो सरिता गिरी मात्रै होस् या उहाँलाई संरक्षण जसले गरिरहेछ राष्ट्रघाती काम गर्ने मान्छेहरूको लागि।
हस्, धन्यवाद।
हस् हस् हस्।